वास्तवमा रवि लामिछानेले काँधमै बोकेर हिँडिराख्नुपर्ने अवस्था सृजना भएको हो बालेनजीको हकमा?
सामान्य प्रधानमन्त्रीज्यू महानगरको मेयर हुँदा नि उहाँका अभिव्यक्तिहरू बेला बखत विवादित हुन्थे।
यसको पनि जवाफ फेरि रवि लामिछानेले नै दिनुपर्ने हो या बदनजीले नै दिनुपर्ने हो, त्यो हाम्रो प्रश्न हो क्या।
होइन, दिनभरि काम गरेपछि मध्यरातमा स्ट्याटस लेख्ने होला।
उहाँको त जति पनि विवादित स्ट्याटस आएको छन् सबै मध्यरातमा आएछन्। तपाईँ आफै पनि त्यसको साक्षी हुनुहुन्छ होला, याद छ होला तपाईँलाई।
अब यस्तो होइन, प्रश्न उठेपछि जवाफ दिनु त स्वाभाविक हो।
तमाम प्रश्नहरू गरिए,
जवाफ फेरि जवाफको नि जवाफ खोजेपछि त जवाफ दिइ त हुनु पऱ्यो नि।
त्यही त एउटाले जवाफै दिँदैन, अर्कोले चाहिँ जवाफ दिनुपर्ने भयो आज। तपाईँको विश्लेषण के हो रवि लामिछानेको स्वागत सत्कारदेखि लिएर विदाईसम्मको यात्रा हेर्दै गर्दा?
म भारत नेपालको सम्बन्ध चाहिँ ब्रदरहुड नभएर सिस्टरहुड हुनुपर्छ भन्ने मान्छे हो। सभापतिज्यू एउटा पार्टी सभापति जाँदा अन्य कुटनीतिक निकायका मानिसहरूले पनि भनेका छन्, जुन ढङ्गको उहाँलाई स्वागत गरियो, सम्मान गरियो, सरकार लिड गरिएको पार्टी सभापतिलाई यो ढङ्गको व्यवहार गर्नु, प्रतिस्पर्धा हामीले दुई देशको सम्बन्धलाई कसरी मजबुत बनाउने गरौँ, प्रतिस्पर्धा दुई देशबिचका असमझदारीहरू, उहाँले जग्गा भन्नुभएको छ, सीमा भन्नुभएको छैन। जग्गा र सीमा फरक कुरा हो। सीमा भनेको हाम्रा वीर पुर्खाले रगतले बलिदानीले कूटनीतिक नोट पठाउनु भएको छ र अर्को कोणबाट कूटनीतिक ढङ्गबाट बुझ्दाखेरि माफी माग्न, राजीनामा दिन, उहाँहरूले भने चाहे चाहे जस्तो सुन्न, चाहे चाहे जस्तो हुन त मान्य अर्थमन्त्रीज्यूले भन्नुभएको छ नि, 5 वर्ष कुर्नु पऱ्यो।
अधिवेशन सम्पन्न गरेर आउनुभयो,
हजुर, हाम्रो जिल्ला अधिवेशनहरू भइरहेका छन्। योभन्दा अगाडि पालिका अधिवेशनहरू थिए। करिब देशैभरिको पालिका अधिवेशन सकिसकेपछि 23 र 24 हिजो र आज अधिवेशन चलिरहेको छ।
हजुर,
काभ्रेपलाञ्चोक जिल्लाको अधिवेशन थियो। अधिवेशनबाट सकाएर भर्खरै म काठमाडौँ आइपुगेको छु।
कस्तो भयो त अधिवेशन?
अधिवेशन पार्टी ठुलो भएको छ। पहिला हामीलाई 2-4 जना मान्छे जोड्न पनि गाह्रो हुन्थ्यो। अहिले परिस्थिति यस्तो छ कि हाम्रो सङ्गठनिक संरचना अत्यन्तै सानो छ। पुराना पार्टीहरूका जिल्ला समितिहरू पनि 300-400का 500का हुने, हाम्रो जिल्ला समितिहरू पनि 11-13 जनाभित्रका छन्। त्यसकारण नेतृत्व विकासको हिसाबले एक ढङ्गबाट अगाडि आइसकेको परिस्थिति, धेरै पदीय आकाङ्क्षा र जिम्मेवारी र सीमित पदीय संरचनाका कारण गर्दा त्यो द्वन्द्व छ। त्यसकारण धेरै ठाउँमा सर्वसम्मत र सर्वसम्मत हुन नसकेको ठाउँ र पदहरूमा निर्वाचन गरेर टुङ्गिएको छ। यद्यपि 2/3 नजिक दलको यतिको रस्साकसी हुनु, यतिको आकाङ्क्षी हुनुलाई चाहिँ नेतृत्व विकास र स्वाभाविक ढङ्गबाट बुझेका छौँ। देशैभरि त्यही ढङ्गबाट सम्पन्न भइरहेको छ।
केही ठाउँहरूमा अवरुद्ध पनि भएको छन्।
केही ठाउँमा अवरुद्ध भएका छन्, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीका सङ्गठन संरचना भएका मानिसहरू पनि यही समाजका हुन्। हामी अर्को ग्रहबाट आएका मानिसहरूको बिचको सङ्गठन होइन। हामी विभिन्न पार्टीहरूबाट, विभिन्न समूहहरूबाट, विभिन्न परिवेशबाट आएका मानिसहरू हुनुहुन्छ। यद्यपि कतिपय कुराहरू चाहिँ सम्बोधन नभइसकेपछि केही ठाउँ अवरुद्ध भएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र फलामे अनुशासन छ। हामी अनुशासित मर्यादित बन्नुपर्छ। यसभन्दा अगाडिका राजनीतिक दल र दलमा आबद्ध व्यक्तिहरू अनुशासित हुन नसकेकै कारण दलमा अनुशासनहीनताहरू छायो, झैझगडा हुने, कार्यालय फुट्ने, तोडिने यस्ता हुन्थ्यो। यो घटनाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी संयमित छ। हामी अनुशासनभन्दा बाहिर कसैले जान दिइँदैन। यसभन्दा अगाडिको नजिर पनि के छ भने पार्टी अनुशासन बाहिर काम गर्ने, कसैले स्वार्थबाजी नै काम गर्ने हकमा चाहे सांसद हुन् चाहे मन्त्री हुन्, राइट टु रिकलदेखि जिम्मेवारीबाट बाहिर लानेसम्म, पदच्युत गर्नेसम्म भएको कारणले गर्दा यो पार्टीलाई अनुशासित ढङ्गबाट अगाडि बढाउनको निम्ति पार्टी नेतृत्व र हामी पनि लागिरहेका छौँ।
पदच्युत गर्ने। जस्तो कि अब जिल्ला अधिवेशन त सम्पन्न भइसक्यो, प्रदेश अधिवेशन अबको सम्भवतः 1-2 दिनमा 27 गतेसम्म राखेको छ होइन, त्यो पनि भइहाल्छ। र अब केन्द्र महाधिवेशनमा सबभन्दा बढी फोकस छौँ हामी। के होला, यसले प्रभाव कतिको पार्छ? जिल्ला अधिवेशन तपाईँले सम्पन्न गरेर आउँदै गर्दाखेरि के देख्नु भएको छ सिनारियो? किनकि हुने बिरुवाको चिल्लो पात भने चाहिँ केन्द्रीय महाधिवेशनलाई हेर्दै गर्दा यो अधिवेशनले कस्तो खालको सङ्केत गरिरहेको छ?
2079 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो। यो असार 7 गते 4 वर्ष पुगिरहँदा 7, 8 र 9 गते प्रथम ऐतिहासिक महाधिवेशन हुँदैछ। हामीले वडा तहदेखि अधिवेशन गऱ्यौँ, पालिका गऱ्यौँ, जिल्ला गऱ्यौँ, प्रदेश गर्दै महाधिवेशन गरिरहेका छौँ। व्यक्ति आफैमा कहिले पनि केही पनि हुँदैन जब ऊ एक्लै छ। व्यक्ति जब सङ्गठनमा सङ्गठित हुन्छ, सङ्गठन शक्ति हो, त्यसले समाज मुलुक रूपान्तरणको निम्ति योगदान गर्न सक्छ। सङ्गठन पनि केही पनि होइन, माथिल्लो सङ्गठनद्वारा निर्देशित हुन्छ, माथिल्लो सङ्गठनद्वारा परिचालित हुन्छ, माथिल्लो सङ्गठनको एउटा चेन अफ कमान्ड हुन्छ। त्यो माथिल्लो सङ्गठन पनि केही पनि होइन। मुख्य कुरा के हो भन्दा केन्द्रीय समिति हो। केन्द्रीय समितिको नि मूलभूत रूपमा नेतृत्व हो।
नेतृत्व कस्तो कुन फ्लेभरको छ त्यही फ्लेभरको सङ्गठनिक संरचनाहरू बन्छ। नेतृत्व आज सम्माननीय प्रधानमन्त्रीज्यू, आदरणीय पार्टी सभापति रवि लामिछानेज्यू हुनुहुन्छ र नेतृत्व पनि गौण विषय हो, मूलभूत कुरा नीति हो। हामी नीति निर्माणको चरणमा छौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम ऐतिहासिक महाधिवेशन भइरहँदा हाम्रा तमाम विषयका नीतिहरू, हाम्रा प्रस्तावनाका व्याख्याहरू, हाम्रा जोडिएका विषयहरू, चाहे त्यो शासकीय स्वरूप हुन्, चाहे त्यो राज्यको संरचना हुन्, प्रादेशिक संरचना हुन्, चाहे विभिन्न विषयहरू, चाहे परराष्ट्र विषय हुन्, स्वास्थ्य शिक्षा रोजगारलाई तमाम विषयहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नीति स्पष्ट हुनुपर्छ। यसकारण हामीलाई यसभन्दा अगाडि झुन्ड भन्नेहरू, विचार नभएका भन्नेहरूका बिचमा पनि राष्ट्रिय स्वतन्त्र क्लब भन्नेहरूको बिचमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा वैचारिक, सैद्धान्तिक र कार्यक्रमिक कुरा भएका मानिसहरू पनि छन् भन्ने हामीले प्रदर्शन गर्नुपर्छ।
क्लब भन्नेहरू,
त्यसकारण यो ऐतिहासिक महाधिवेशन महत्त्वपूर्ण विषय रहेका छौँ। हामी युवा छौँ, कतिपयले अनुभवका कमी भनिरहेका छन्, उहाँहरूको बिचमा पनि हामीले देखाउन पर्नेछ युवाहरू पनि अनुभवी छन्, युवाहरू पनि यो मुलुकका नेतृत्व गर्नको निम्ति सर्वपक्षीय ढङ्गबाट योग्य छन् भन्ने ढङ्गबाट महाधिवेशन अगाडि लानको निम्ति हामीले यो महाधिवेशनलाई वैचारिक महाधिवेशन, ऐतिहासिक महाधिवेशन र यो मुलुकको भाग्य भविष्य र जनताको भविष्य बोक्ने पार्टीको रूपमा यो पार्टीलाई अगाडि बढाउनलाई हेरिरहेको कारणले गर्दा मैले के देखिरहेको छु भने बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तै सुनौलो दिनको र यो मुलुकका निम्ति, यो देशका निम्ति र जनताका निम्ति हित गर्ने पार्टी, समृद्धि सुशासन कायम गर्ने पार्टी र लामो समयदेखि हाम्रो बाजेले, हाम्रा बाउले, हामीले, जेनजी पुस्ताले, आउँदै गरेको जेन अल्फा र बिटा पुस्ताहरूले चाहिँ पुनः आन्दोलन रगत बगाउन परिस्थिति नबनाउनको निम्ति पनि यो पार्टीको ठुलो ऐतिहासिक जिम्मेवारी छ। त्यसकारण यो महाधिवेशन ले मुलुकका निम्ति पनि जोडिएको हो जस्तो मलाई लाग्छ। राम्रो सङ्केत देखिरहेको छु।
त्यसै सभापतिको चर्चा बढो छ कि कतै सभापतिमा कन्फ्लिक्ट त हुने होइन? रवि लामिछाने एक पक्षले भनिरहेका छन्, अरू पक्षले सम्भवतः अरू पनि कुनै नाम एबिसिडी, मैले नाम लिन तर हुन सक्ला, त्यस्तो केही आएको खण्डमा के हुन्छ?
हामी आन्तरिक लोकतन्त्रको कुरा गर्ने पार्टी, हामी देशमा मात्रै लोकतन्त्र होइन, पार्टीभित्रको लोकतान्त्रिकरणको कुरा गरिरहेका छौँ। टिकट वितरण आन्तरिक लोकतन्त्रको प्राइमेरी इलेक्सनको कुरा गरिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेसँग कोही व्यक्ति निर्वाचन उठिरहनु भएको छ भने अन्य नेताले कसरी बुझ्छन् थाहा छैन, चाहे एक मत आओस्, चाहे दुई मत आओस्, चाहे अरू व्यक्तिले जित्नुहोस्, हामीलाई त्यसमा कुनै विमति छैन। निर्वाचनमा भाग लिने दुईवटा चिरा गुट बन्ने भन्ने कुरा होइन। पुराना पार्टीहरू निर्वाचनमा गइरहँदा के गरे, सभापति लगायतका पदहरूको प्यानललाई चिट बाँडेर त्यसरी गइयो भने चाहिँ समानान्तर कमिटी जस्तो, त्यसरी गइयो भने चाहिँ दुई धार जस्तो देखिन्छ। यद्यपि स्वतःस्फूर्त रूपमा कोही व्यक्ति भोलि महाधिवेशनको प्रतिनिधि सभापति उठ्छ र अन्य पदमा उठ्छ भने लोकतन्त्रको लोकतान्त्रिक मूल्य मान्यता मान्ने पार्टीमा यो जुन विकास छ नि त्यसलाई हामीले स्वागत गर्नुपर्छ, पार्टीले त्यो ढङ्गबाट बुझ्नुपर्छ।
कति धार छ रास्वपाभित्र, कतिवटा धार छ ल ठ्याक्कै भन्नुहोस् त।
राष्ट्रसभाभित्र लाग्ने धार पनि होला, नलाग्ने धार पनि होला, होइन। यसकारण धारलाई कताबाट हेर्ने हो, वैचारिक लाइन पनि होला। हामीलाई लेफ्टिस्ट राइटिस्ट भन्नेहरू पनि छन्, मुख्य रूपमा त्यताबाट विश्लेषण गर्ने पनि छन्। जसरी तपाईँलाई जोडौँ सैद्धान्तिक हिसाबबाट जाँदा, जसरी फ्रान्सेली क्रान्ति भयो, लुई सोह्रौँ राजाको पदच्युत गरिसकेपछि फ्रान्समा जुन लेफ्ट र राइटमा बस्ने हिसाबले लेफ्टिस्टहरूको एउटा विचार र राइटिस्टहरूको एउटा विचारले विश्वभरि लेफ्टिस्ट र राइटिस्टको जुन सैद्धान्तिक लाइनहरू बन्यो, यो पार्टीलाई त्यो कोणबाट हेर्ने पनि छन्। हाम्रो पार्टीमा केही लेफ्टिस्ट आस्था राख्ने पनि होलान्, कोही राइटिस्ट आस्था राख्ने पनि होलान्। हाम्रो पार्टीले स्पष्ट के लाइन के धार क्लियर गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी सबै नेपालीको समतामूलक विकासप्रति, समतामूलक उन्नतिप्रति कटिबद्ध पार्टी हो। यो उदार अर्थतन्त्रमा आधारित बहुलवादी लोकतान्त्रिक पार्टी हो। हामीले क्लियर बनाइरहेका छौँ, क्लियर भनिसकेका छौँ।
तर तीनवटा अनुहारहरू छन् भन्छन् कि रास्वपाभित्र हो?
तिनवटा अनुहारलाई कसरी हेर्ने? अनुहार त मलाई लाग्छ 5 लाख सदस्य पुग्नुभयो, 7जनासँग अनुहार मिल्छ भन्ने पनि अनुहार फरक फरक होला,
नेतृत्वदायी अनुहार फरक फरक तीनवटा धारको तीनवटा नेतृत्व छ रे हो?
भोलि 3बाट 4 होला, 2 होला। यसकारण मलाई के लाग्छ नि, सतही विश्लेषणमा ठ्याक्कै ठाउँमा पुगिँदैन। मान्छेको आशंका हुन्छ, अनुमान हुन्छ र नेपाली समाजको के भन्छ नि, हामी रेडिमेड आशंकाहरू बढी गर्छौँ, त्यसका सत्य तथ्य प्रमाणहरू नगइकन, चाहे अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको विषय होस्, चाहे आदरणीय रवि लामिछानेको विषय होस्, र तपाईँले इङ्गित गर्दै गर्न खोज्नुभएको व्यक्तिहरूको अर्थमन्त्री स्वर्णिम वाग्लेको विषय जोड्न खोज्नुभयो होला, यद्यपि खैर को हो मलाई थाहा भएन। उहाँहरू बिचमा मसिनो ढङ्गको एकता छ, आफ्नो काम गरिरहनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले सरकार सञ्चालन काम गरिरहनु भएको छ, पार्टी सञ्चालन काम आदरणीय सभापति रवि लामिछानेज्यूले गर्नुभएको छ। त्यसकारण आफ्नो काम जिम्मेवारीमा आबद्ध हुनुहुन्छ। जुन ढङ्गबाट धारको लाइनका कुराहरू चाहिँ मैले देखेको छैन।
भनेको पार्टी एक ढिक्का तरिकाले अगाडि बढ्छ।
बढ्छ, बढ्नुपर्छ। एक ढिक्का भएन, कहिलेकाहीँ ढिक्का फुट्यो भने पनि त्यो ढिक्का घुलित हुने ढिक्का पुनः मिल्दाखेरि ठुलो बन्ने ढिक्का ढङ्गबाट हुनुपर्छ। त्यसकारण मलाई के लाग्छ भने पार्टीमा अहिले मैले विमति असहमति देखाएको छैन। म तपाईँलाई के चाहिँ भन्न सक्छु भने म एउटा सांसद भएको कारणले गर्दा संसदीय दलमा भेट हुन्छ, नेताहरूको कुरा सुन्दा भेटिन्छ, फेसियल एक्सप्रेसन फेसमा भएको एउटा भावले व्यक्त गर्न, हाउभावले बुझ्न सकिन्छ।
हाउभाउ बुझिन्छ।
यसकारण त्यो किसिमको द्वन्द्व, त्यो किसिमको अवस्था छ जस्तो मलाई लाग्दैन।
त्यसो भए बदनजीले अनुभव गर्नुभएको ठ्याक्कै भनिदिनुहोस् न, तपाईँको लाइनअपमा यसपटक सभापति फेरि रवि लामिछाने नै हो या फेरि त्यस्तो पनि केही प्रश्न चिन्हहरू उठ्न सक्छन्, अरू पनि कोही आउन सक्छन्?
यसपटक मात्रै होइन, मलाई लाग्छ अझै दुई कार्यकाल राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व आदरणीय सभापति रवि लामिछानेज्यूले गर्नुपर्छ, मेरो व्यक्तिगत धारणा।
अझ दुई पटक यो र आगामी एक।
किनभने जसले वैकल्पिक राजनीतिक शक्ति को सुरुवात त विभिन्न चरणमा भयो होला, यद्यपि सही समयमा आवश्यकताको पहिचान गर्नुभयो, त्यतिखेर राजनीतिक शक्तिको रूपमा अगाडि बढ्नुभयो र आज दुई तिहाईको दल बन्ने सिर्जना गर्यो। यसकारण जसको बच्चा हो त्यसले मात्रै त्यो बच्चाको सही पालन पोषण स्याहार सुसार गर्न सक्छ हो।
माया गर्छ, माया हुन्छ,
यो शिशु अवस्थामा छ राष्ट्रिय स्वतन्त्र पार्टी जो रवि लामिछानेज्यूले जन्माउनु भएको हो। यसकारण यो बच्चालाई वयस्क बनाउँदै, हेल्दी बनाउँदै, परिपक्व बनाउँदै लानको निम्ति उहाँले मात्रै सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको आजको सभापतिको विकल्प कसैको छैन। र एउटा कुरा दावाको साथ भनिदिन्छु, नेताहरूले पनि खलत ढङ्गबाट नबुझ्दा हुन्छ।
बुझ्दा हुन्छ,
अहिले नै आदरणीय सभापति रवि लामिछानेको पार्टी सञ्चालनमा, हैसियतमा, त्यो लिडरसिपमा कुनै नेताको पुग्दैन। भोलि पुग्ला, भोलि पुग्ला, आजलाई पुग्दैन, पुग्दैन, राजसभाभित्र पुग्दैन।
कसैको पनि पुग्दैन,
मैले राजसभाभित्र उहाँको जस्तो सुझबुझ, उहाँको जस्तो दूरदर्शिता, उहाँको जस्तो नेतृत्वदायी भूमिका र उहाँमा आएको परिपक्वता हेर्नुहोस् न।
कोही पनि।
हुन त म उहाँको बारे जजमेन्ट गर्ने ठाउँमा त म छैन, यद्यपि मेरो व्यक्तिगत भन्नुपर्दाखेरि त्यो परिपक्वता जुन आएको छ नि, दुई तिहाई दलको सभापति जस्तो उहाँले अन्य दलसँग गर्ने विश्लेषण, मान्छेहरू त्यसरी प्रतिशोध साधेर निस्किएको मान्छे, घाइते बाघ जस्तो भएको मान्छेले अर्कोलाई चिथार्छ, टोक्छ नि, तर उहाँले त्यो भएन। उहाँले विपक्षीहरूलाई त्यो ढङ्गबाट हेर्नुभएको छैन, सम्मानजनक ढङ्गले हेर्नुभएको छ।
सम्मान गर्नुभएको छ,
यसकारण उहाँ परिपक्व यो मुलुकको अभिभावक बन्न सक्ने मान्छे हो, पार्टीको मात्रै होइन। त्यस कारणले गर्दा उहाँको काँधमा केही अपरिपक्व व्यक्तिहरूलाई पनि परिपक्व बनाउने जिम्मेवारी पनि छ। यसमा दुःख मान्नु पर्दैन, परिपक्वता अपरिपक्वता भन्ने कुरा देखिन्छ। तर के हो भने स्टार्टअपहरू, नयाँहरू, अन्टरप्रेनरसिपहरू दुनियाँकै के हो भन्नुहुन्छ भने गल्ती हुन्छ, कमजोरीले सच्याउँदै अगाडि बढ्ने हो। एउटा पुस्तकको लाइन भन्छु तपाईँलाई, तपाईँको स्टार्टअप सम्बन्धी राइटरले लेख्नु भएको थियो, जे भए नि वस्तु निकाल, बजारमा लैजाऊ, फिडब्याक ल्याऊ, सुधार गर्दै अगाडि बढ भन्ने मान्यताबाट जे भए नि एक्सनमा जाने, एक्सनमा गइसकेपछि सुधार गर्नुपर्ने कुरा सुधार गर्ने, पूर्ण पर्फेक्ट अवस्थामा खोज्यौँ भने काम नै सुरु नहुने हो। त्यसकारण पर्फेक्ट अवस्थाको खोजी हुने होइन। अहिले कानुनी राज्य निर्माण गर्ने, त्यसलाई कसैलाई नछोड्ने होइन, प्रशासकदेखि शासक समेतलाई छोडिएन नि यो सरकारले, ठेकदारदेखि ठुला व्यापारीसम्म छोडेन नि यो सरकारले। किन त भन्दा कानुनी राज्य निर्माण गर्नको निम्ति हो। काहीँ ढङ्ग पुगेन भने पनि ढङ्ग पुर्याउने हो, ढङ्ग पुगेन भने अर्कोचोटि पुऱ्याएर गर्ने हो। तर सुशासन दिने क्रममा, भ्रष्टाचार अन्त्य गर्ने क्रममा, विकास र समृद्धिमा यो सरकारलाई थकै मार्ने, पूर्ण पर्फेक्ट अवस्था कुर्ने अवस्था छैन। यसकारण म चाहिँ केही अपरिपक्वता देखे तापनि यसलाई स्वागतयोग्य ढङ्गबाट बुझेको छु।
भारतबाट जसरी रवि लामिछाने आउनुभयो, त्यहाँ उहाँ जसरी जानुभयो, त्यो खालको एउटा जुन माहौल देखियो, त्यसलाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा कसरी एनालाइसिस गर्नुभएको छ? तपाईँको विश्लेषण के हो रवि लामिछानेको स्वागत सत्कारदेखि लिएर बिदाईसम्मको यात्रा हेर्दै गर्दा?
म भारत नेपालको सम्बन्ध चाहिँ ब्रदरहुड नभएर सिस्टरहुड हुनुपर्छ भन्ने मान्छे हो। किनभने दाजुभाइ कहिलेकाहीँ मिल्दैनन्, नारी स्वर्ग स्वर्ग हुन्छ, के अंशवण्डाको कुरा मिल्दैन, तर दिदीबहिनीमा अलि बढी आत्मीयता हुन्छ। यसकारण दिदीबहिनी माइती गए जस्तो, घर गए जस्तो एकाअर्काको सत्कार हुन्छ नि, त्यो ढङ्गबाट माया प्रेम पूर्ण वार्ता हो। यद्यपि कुटनीतिक ढङ्गबाट उत्तिकै सजग पनि बन्नुपर्छ कहिलेकाहीँ। सभापतिज्यू एउटा पार्टी सभापति जाँदा अन्य कुटनीतिक निकायका मानिसहरूले पनि भनेका छन्, जुन ढङ्गको उहाँलाई स्वागत गरियो, सम्मान गरियो, र सम्मान स्वागतमा मात्रै नभएर संवादमा के भयो र मुलुक र मुलुकवासीका हितमा के हुने कुरा पनि महत्त्वपूर्ण कुरा हो। यसकारण यसलाई मैले कुटनीतिक ढङ्गबाट हेर्दाखेरि दुई तिहाई दलको पार्टी सरकार लिड गरिएको पार्टी सभापतिलाई यो ढङ्गको व्यवहार गर्नु भारतको कूटनीतिक परिपक्व बुझाइ हो, जसकारण यो दियो। उसलाई पनि थाहा छ कसलाई कति दिने भन्ने कुरा होइन। यसकारण म यसलाई खुसी व्यक्त गर्दछु र सम्मानीय सभामुख, सम्मानीय
सभापति,
आदरणीय सभापतिज्यू को भारत भ्रमणलाई देशका निम्ति, देशका तमाम विषयका निम्ति, उठिरहेका तत्कालीन मुद्दाका निम्ति यो एउटा कोसे ढङ्ग साबित हुन्छ समाधान गर्नलाई जस्तो लाग्छ।
तपाईँले भन्नुभयो भारतलाई पनि थाहा भइसक्यो कि कसलाई कति सम्मान दिने भन्ने कुरा इङ्गित गर्नुभयो। के इङ्गित गर्न खोज्दै हुनुहुन्छ तपाईँले? पूर्व भिजिटरसँग दाज्नु भएको या फेरि अलिक फरक पर्सेप्सन छ, के छ? पहिला पहिलाको भिजिटसँग दाजेको हो?
अनि स्वाभाविक इतिहास पनि हेरिन्छ, वर्तमानको तथ्यपूर्वक ढङ्गबाट विश्लेषण गर्ने हो। यसकारण पहिलाको दाँच्ने अहिलेको हेर्ने मात्रै नभएर यो संविधानमा कुनै पनि दलको स्पष्ट बहुमत र दुई तिहाई आउँदैन भन्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीको आयो नि त। त्यो दुई तिहाईको दुई सिट मात्रै नपुगेको हैसियतमा त अन्य पार्टीका नेतृत्व गएको थिएनन्, उहाँहरूको पनि त्यही हैसियतमा गयो, यो हुन्थ्यो कि। यसकारण यो हैसियतमा नपुगिकन त्यो अपेक्षा गर्नु पनि त गलत होला नि त, होइन त। यसका
तर कतिपयले त पूर्व प्रधानमन्त्रीहरूसँग दाजिरहेछन् नि।
हो एकदमै प्रधानमन्त्रीभन्दा भूमिकाको हिसाबले केमा कमी हुनुहुन्छ र? जो आफ्नो भागमा आएको प्रधानमन्त्री ठुलो उदारताको साथ अर्को पात्रलाई सारेर त्यतिखेरको परिस्थिति बुझेर नयाँ आयाम र परिस्थिति सिर्जना गर्न सक्ने पात्र, यतिको दूरदर्शिता भएका युग पुरुषलाई गरिने सम्मान किन प्रधानमन्त्रीसँग मात्रै दाज्नु पर्यो?
तर प्रतिपक्षहरूको भनाइ चाहिँ के छ भने चाहिँ हामी पनि गयौँ, हामीलाई पनि स्वागत सत्कार गजबकै भएको थियो होइन।
त्योभन्दा
यद्यपि अब रास्वपाले अलिकति मिडिया ट्रायल बढी गर्यो, मिडियामा अलिकति उनीहरूको पहुँच बढी छ, त्यस अर्थमा बढी तामझाम देखाएको हो, खासै त्यस्तो भएको चाहिँ होइन, त्यति स्वागत त हाम्रा पनि नेताहरूले पाउँदै आएका थिए त भनेर भन्नेका पनि छन् है। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, स्वागतमा धेरै नलोभ्यौँ। पाउँदै आउनु भएको थियो भने हाम्रै मुलुककै नेताले, मुलुकवासीले निर्वाचित गरेको व्यक्तिले पाएको हो। यो व्यक्तिले भन्दा नि नेपालले, नेपालको प्रतिनिधित्व गरेर जाने व्यक्तिले पाएको भएको कारणले गर्दा यो सम्मान कसले कति बढी कममा प्रतिस्पर्धा भन्दा पनि प्रतिस्पर्धा हामीले दुई देशको सम्बन्धलाई कसरी मजबुत बनाउने गरौँ, प्रतिस्पर्धा दुई देशबिचका असमझदारीहरू कसरी घटाउन सकिन्छ भनेर गरौँ। त्यसकारण सम्मानमा म धेरै गइनँ। अब यसले आउने रिजल्ट चाहिँ हेर्न
के आउँछ भन्नुहोस् न, के आउँछ रिजल्ट चाहिँ के हुन्छ? अब
होइन, रिजल्ट त सरकारले पनि एउटा धारणा प्रस्तुत गरेको छ, परराष्ट्र मन्त्री नि जानुभएको छ
परराष्ट्र मन्त्री जानुभयो, रविजी उताबाट आउने दिनै परराष्ट्र मन्त्री जानुभयो,
होइन। हाम्रो छिमेकी राष्ट्रसँगको सम्बन्ध त मजबुत भएको राम्रो नि, भाइ फुट्यो गोबर लुट्यो भन्छ नि, हामी छिमेकी छिमेकी फुट्यौँ भने त यसको फाइदा स्वाभाविक ढङ्गबाट अर्कोले लिन्छ।
पार्टीको प्रतिनिधि जानु, त्यसपछि सरकारको प्रतिनिधि जानु, यो अलिकति मान्छेलाई पनि तमाम प्रश्न गर्ने एउटा बाटो त खुल्यो नि। किन हो यति रास्वपाको पार्टी सभापति जाने, सरकारको मन्त्री त्यहाँ जाने, लगातार त्यो पनि एक दुई दिन पनि नबिराइकन के भइरहेछ, के गर्न खोज्दैछ रास्वपाले, प्रश्न त उठ्ला।
सरकार बनेको 2 महिनासम्म नजाने किन भनेर नि मान्छेले विश्लेषण गरेनन् नि। पहिला पहिला त हप्ता 10 दिन जान हतार हुन्थ्यो नि, हतार हुन्थ्यो नि, अहिले त भएन।
प्रधानमन्त्री नै जानु पर्थ्यो नि।
यसकारण निरन्तरताको क्रमभङ्गता भनेर बुझ्नु पर्यो। पहिला पहिला जे हुन्थ्यो त्योभन्दा फरक हुन्छ, फरक भइरहेछ। यसकारण रिजल्ट पनि फरक आउन त समय कुर्नुपर्छ। यस कारणले गर्दाखेरि जनता सशङ्कित हुनपर्ने, संशय व्यक्त गर्नुपर्नेबाट हुँदैन।
नेपालको डिप्लोमेसी कुन लेभलमा जाँदैछ अब? अलिकति फरक ढङ्गबाट हामी डिप्लोमेटिक रिलेसनलाई अगाडि लाँदै हो रास्वपाको यो युगमा।
सामान्य प्रधानमन्त्रीज्यूको अस्तिको सम्बोधनलाई नि हेर्न सकिन्छ। यसलाई बडो विवादित गरियो। म हजुरको मिडिया मार्फत के कुरा भन्छु भने उहाँले जग्गा भन्नुभएको छ, सीमा भन्नुभएको छैन। जग्गा र सीमा फरक कुरा हो। जग्गा त सिमाना यता जग्गा यताउता पर्न सक्छ, सीमा फरक कुरा हो। उहाँले हाम्रा जग्गा पनि केही उता परेर छ, केही यता परेर छ। हामीले अन्य डाटा पनि हेर्न सक्छौँ, 60वटा ठाउँ 42वटा ठाउँ आइरहेछ नि त। यसकारण उहाँले जग्गा भन्नुभएको सीमा होइन। सीमा भनेको हाम्रा वीर पुर्खाले रगतले बलिदानीले घेरिएको हो, टेरिटोरी क्षेत्र मात्रै होइन, यो हाम्रो गौरवको कुरा हो, स्वाभिमानको कुरा हो। राष्ट्रभन्दा माथि कोही पनि छैन। उहाँले मानसरोवर जाने बाटो, कालापानी लिपुलेक र लिम्बुवाधुराको क्षेत्रका विषयहरूमा पनि उहाँले स्पष्ट रूपमा कूटनीतिक नोट पठाउनु भएको छ। र अर्को कोणबाट कूटनीतिक ढङ्गबाट बुझ्दाखेरि यसभन्दा अगाडि हाम्रो मिच्यौ मिच्यौ देऊ देऊ भन्ने ठाउँ थियो नि त हामी, यसपटक त हामी पनि दिने ठाउँ पुग्यौँ होला नि त।
तिमीहरू पनि केही क्षेत्रमा यो समस्या रहेछ भन्ने ठाउँ पुग्यो होला नि त।
होइन, तर प्रधानमन्त्रीले भनेको त्यो आशय त यति धेरै चाहिँ विवादित भयो कि तपाईँले त भन्नुभयो उहाँको आशय फरक होला होइन, तर प्रधानमन्त्रीको त्यो अभिव्यक्तिले गर्दा आज सदन 5 दिनदेखि स्थगित छ, तपाईँलाई थाहा छ। भोलि सदन आह्वान गरिएको छ, प्रतिपक्षले अझ पनि चल्न दिने मुडमा छैन, प्रतिपक्षहरूको स्ट्याटस आइसकेको छ। त्यो त कति धेरै गम्भीरता त्यसमा रहेछ भन्ने कुरा तपाईँले विश्लेषण गर्नु भएको छैन। उनीहरूले के पनि आरोप लगाइरहेछ भने प्रधानमन्त्रीले एक त देशद्रोही काम गर्ने अभिव्यक्ति दिने, त्यहाँमाथि रास्वपाका सांसदहरूले चाहिँ पानीमाथिको ओभान बनेर चाहिँ त्यसलाई चाहिँ पुष्टि गर्न खोज्ने, सीमा सीमामा गएर चाहिँ हो नेपालले त भारतको सीमा मिचेकै हो भनेर तपाईँले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ साक्षी बनाउने, त्यो के गर्न खोज्नु भएको भन्नुहोस् त?
सीमा भन्नुभएको छैन, उहाँले सीमा भन्नुभएको छैन। मैले भिडियो राम्रोसँग हेरेँ, जग्गा भन्नुभएको छ, सीमा भन्नुभएको छैन। त्यस कारणले गर्दाखेरि यस्तो प्रतिपक्ष पनि यो सरकार कहिले जनताको हित बाहिर, देशको हित बाहिर जान्छ कि भन्ने ढङ्गबाट चासो दिनुलाई त स्वाभाविक ढङ्गबाट लिनुपर्छ। प्रतिपक्षको केही दिन विरोधलाई पनि स्वाभाविक ढङ्गबाट लिन पर्यो, सबै अस्वाभाविक हुँदैन। र मलाई लाग्छ प्रधानमन्त्री आउनु भएन भनेर पनि विरोध भयो, बोलिसकेपछि नि विरोध भयो होइन।
अब माफी माग्नलाई बोलाएका छन् प्रतिपक्षले, कहिले आउने भन्नुहोस् न।
अब माफी माग्न, राजीनामा दिन, उहाँहरूले भने चाहे चाहे जस्तो सुन्न, चाहे चाहे जस्तो हुन त मान्य अर्थमन्त्रीज्यूले भन्नुभएको छ नि 5 वर्ष कुर्नु पऱ्यो, जनादेश त्यो छैन। अनि त्यसकारण उहाँलाई चाहेकै कुरा सुन्न, चाहेकै कुरा जस्तो हुन चाहिँ 5 वर्ष कुर्नुपर्छ।
भनेको भोलिबाट फेरि पनि सदन अवरुद्ध हुन्छ, त्यही भन्न खोज्नु भएको।
त्यो त व्यवस्थापिकाको कार्यपरामर्श समितिले विभिन्न दलका पदाधिकारीहरूको छलफलबाट टुङ्गेला, मैले यसै भन्न सक्दिनँ। यद्यपि भोलिको रिजल्ट हामीले भोलि हेर्नुपर्छ। सदन भनेको यसै हुन्छ भन्ने ठाउँमा अहिले नै विश्लेषण गर्न सकिँदैन। विरोध गर्नुभयो भने पनि एक हदसम्म होला, बजेट पास गर्न पर्नेछ, बजेटमाथि छलफल गर्न पर्नेछ, जनतालाई कस्तो आयो त बजेट भनेर जनप्रतिनिधिहरूले बोल्न पर्नेछ। यसकारण यो विशिष्ट परिस्थितिलाई बुझ्नुहुनेछ उहाँले। र यदि त्यो परिस्थिति निर्माण भयो भने पनि सधैँ रहिरहँदैन।
ए बालेनजीको यो अभिव्यक्तिलाई तपाईँले छातीमा हात राखेर भन्नुहोस् है, रास्वपाको सांसदहरूले, यो साँच्चै जायज थियो, बोल्न सक्ने शब्द हो यो? भोलिको दिनमा यस्तै खालको अरू कुनै दलले या अरू कुनै दलको नेताले भनेको भए रास्वपाका सांसदहरू यत्तिकै चुप्प लागेर बस्थे होला? भन्नुहोस् त ठ्याक्कै।
यो अनुमानको कुरा भयो है, आफ्नो आफ्नो विश्लेषण हुन्छ। सामान्य प्रधानमन्त्रीज्यूलाई देशलाई अहित हुने राष्ट्रघाती नै अभिव्यक्ति दिएको जस्तो मलाई लाग्दैन।
प्रतिपक्षले त्यसकै संज्ञा दिइरहेछन्, देशद्रोही अभिव्यक्ति हो यो।
मैले मैले जग्गा र सीमाको कुरा गरेँ नि त, उहाँले भिडियोमा स्पष्ट जग्गा भन्नुभएको छ भने मैले।
त्यही त हामीले मिचेको देखाउनु पऱ्यो नि त।
अनि त्यो यसभन्दा अगाडि विभिन्न तथ्यहरू आएका छन्। केही सीमा क्षेत्रहरूमा घर यता पर्छ, गोठ उता पर्छ। समतल सतहहरूमा खोलाका बहावहरू चेन्ज हुँदा हिजो 4 घरे नेपाल पर्थ्यो, भोलिपल्ट 4 घरे इन्डिया पर्छ। यस्ता कुराहरू त छ नि। जस्तो ठाडो सतहमा पो खोला, जस्तो हाम्रो सिमाना खोला, जस्तो मैले भने
त्यो होला के मान्यज्यू, त्यो होला, तर जस्तो ट्रम्पले अरू कुनै देशसँग सीमाको बारेमा त्यो शब्दावली प्रयोग गरेको छैन, पुतिनले गरेको छैन, सी जिनपिङले गरेको छैन, मोदीले गरेको छैन, तर बालेन शाह विश्वकै एउटा यस्तो प्रधानमन्त्री बन्ने जसले आफ्नै देशले चाहिँ अरूको जग्गा मिचेको भनेर भन्दाखेरि त संशय त पैदा हुन्छ भन्ने कुरा हो कि।
सामान्य प्रधानमन्त्रीज्यूले पनि यो विषयमा थप समयक्रममा स्पष्ट पनि पार्नुहोला उहाँको आशय, र हामीले विश्लेषण गर्ने मात्रै हो। यो कोणबाट कूटनीतिक निकायका मान्छेले पनि विभिन्न कोणबाट विश्लेषण गरेका छन्। सही बेठिक, ठिक भयो ठिक भएन। यो जीवनका कतिपय दृष्टिकोण चाहिँ के हुन्छ भने हामीले यथार्थहरूलाई भ्रमको रूपमा स्वीकार गरेका हुन्छौँ, कतिपय भ्रमहरूलाई यथार्थको रूपमा स्वीकार गरिरहेका हुन्छौँ। तपाईँ हाम्रो पर्सेप्सन के हो भन्ने कुरा मुख्य कुरा हो। त्यो जीवनमा, हरेकको जीवनमा हाम्रा लेन्स के छ, दृष्टिकोण के छ भन्ने कुरा। हजुरले स्वीकार गरे कतिपय यथार्थ भ्रम हो, तर तपाईँ मान्न तयार हुनुहुन्न, यो यथार्थै हो, कहाँ भ्रम हुन्छ भन्नुहुन्छ। कतिपय भ्रमहरूलाई यथार्थ मान्नुहुन्छ तपाईँ। त्यसकारण मुख्य कुरा दृष्टिकोण हो। यसले बोलिरहँदा सिधा सिधा कुन चाहिँ सिमाना त नेपालको उता गयो त, सिधा सिधा के क्षति भयो त? बोल्ने कुरामा त अहिले जग्गाको विषय भयो, यसभन्दा अगाडिका नेताहरूको बोल्ने कुराका बोलीमा लगाम थियो त? थिएन नि। एउटा हेर्न सकिन्छ नि,
तर हामी पनि त्यस्तै हुनु त भएन नि भन्ने कुरा हो।
बिल्कुलै भएन भएन। हामीलाई त त्यस्तो हुने छुट छैन। हामीलाई ऐतिहासिक जनमत प्राप्त भएको छ, त्यसलाई जिम्मेवारपूर्ण तरिकाले रिजल्ट दिनुपर्छ। हिजोको जस्तो हुने त कुनै पनि हालतमा छुट छैन र ढिला पनि गर्ने छुट छैन। दूर छिटो चाँडो विकास, समृद्धि, सुशासन र समस्याहरू सुल्झिन परेको छ। जनतालाई त अहिले चाँडोभन्दा चाँडो चाहिएछ नि त, चाहियो डेलिभरी, मुख्य रूपमा डेलिभरी चाहियो।
डेलिभरी चाहियो।
म आफै पनि काभ्रेको जनप्रतिनिधि नियतमा खोट नराखिकन के राम्रो गर्न सकिन्छ, चाहे विकासमा होस्, चाहे व्यतिथिमा होस्, चाहे सुशासन होस्, अनेक हुन्छ। एउटा भनाइ छ नि, मान्छे त्यतिखेरसम्म इमान्दार रहन्छ जतिखेरसम्म मौका पाउँदैन। मौका नपाउन्जेल इमान्दारीको अर्थ हुँदैन। त्यो मान्छे वास्तविक इमान्दार हो जसले प्रशस्तै बेमानी गर्ने मौका पाउँदा पाउँदै गर्दैन। यसकारण आज मौका पाएका साथीहरूले पनि बेमानी गर्न मिल्दैन। मान्छे फेरि रोबोट त होइन, फेरि यो राज्य चलाउने राष्ट्रमा भएका मान्छेहरू मानिस हुन्। हामीसँग लोभ, ईर्ष्या, क्रोध, मोह, अहङ्कार संवेगहरू छन्। संवेगलाई साधनाद्वारा, संवेगलाई कन्ट्रोल गरेर हामीले निस्वार्थ भएर यो युगले चाहेको परिवर्तनका निम्ति हामी परिवर्तनको पात्र, परिवर्तनका सहायक पात्रको रूपमा, मुख्य पात्रको रूपमा भूमिका निर्वाह गर्नुपर्छ।
बालेनजीकै विषयमा प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री देशकै गरिमा हो खासमा, तर पटक पटक चाहिँ उहाँका अभिव्यक्तिहरू होस् या फेरि चाहिँ क्रियाकलापहरू होस्, विवादमा काहीँ न काहीँ प्रश्नकै घेरामा उठि नै रहेका छन्। झट्ट हेर्दाखेरि चाहिँ बालेनजीले एकपछि अर्को गल्ती गरिरहने या एक खालको विवादित विषयवस्तुमा आफूलाई ठ्याक्क उभ्याइहाल्ने, अर्कोपट्टि रवि लामिछानेलाई त्यसको भार काँधमा बोक्नुपर्ने या त्यसको चाहिँ स्पष्टीकरण दिँदै हिँड्नुपर्ने अवस्था सृजना भएको छ। यो के हो, के हुँदैछ? के वास्तवमा रवि लामिछानेले काँधमै बोकेर हिँडिराख्नुपर्ने अवस्था सृजना भएको हो बालेनजीको हकमा?
सामान्य प्रधानमन्त्रीज्यू महानगरको मेयर हुँदा नि उहाँका अभिव्यक्तिहरू बेला बखत विवादित हुन्थे। उहाँ स्पष्ट हुनुहुन्छ उहाँ पनि, र उहाँ त्यो विवादित विषयमा धेरै अल्झिनु पनि हुन्न। समयक्रमअनुसार कोर्स बदलिँदै गएको छ, तर जनताले फेरि अनुमोदित गरिरहनु भएको छ। मुख्यतः जनता जनार्दन हुन्। चाहे हिजोको दिनमा सामाजिक सञ्जालद्वारा लेखिएका स्ट्याटसका विषयहरू हुन्, चाहे अरू अरू विषय हुन्।
मध्यरातमा स्ट्याटस बढी आयो कि त्यो पनि हेर्नुहोस् त, मन्त्रीमण्डलमा रहेका मन्त्रीदेखि लिएर गरिमामय सदनमा रहेका सांसदहरूदेखि लिएर त्यहाँ कमेन्टमा खिचिटुरी गरिरहेका छन्, एकअर्काले एकअर्कालाई चाहिँ नि मजाक मिम बनाइरहेका छन्। यो के हो? यो अलिकति बुझ्न गाह्रो भयो कि हामीलाई। यसको पनि जवाफ फेरि रवि लामिछानेले नै दिनुपर्ने हो या बदनजीले नै दिनुपर्ने हो, त्यो हाम्रो प्रश्न हो कि।
होइन, दिनभरि काम गरेपछि मध्यरातमा स्ट्याटस लेख्ने होला होइन।
दिनभरि काम गरेपछि 12 बजे राति स्ट्याटस लेख्ने,
स्ट्याटसहरू कहिलेकाहीँ हामीले पनि राख्छौँ, सधैँ सबै मध्यरातमा आउँदैन नि।
उहाँको त अधिकांश, उहाँको त जति पनि विवादित स्ट्याटस आएको छन् सबै मध्यरातमा आएछन्। तपाईँ आफै पनि त्यसको साक्षी हुनुहुन्छ होला, याद छ होला तपाईँलाई।
अब यस्तो हो, मैले के भने स्वभावगत कुराहरू रहन्छ नै। मुख्य कुरा नियत के हो भन्ने कुरा, स्वभावमा भन्दा नि नियत ठिक छ कि छैन भन्ने कुरा। अब मन्त्रीज्यूहरूले, अन्य मानिसहरूले उहाँहरूको प्राइभेट लाइफ पनि त छ नि त। फरक अभ्यास भएर नौलो लाग्यो हो कि, फरक अभ्यास नभए यो नौलो लाग्दैन थियो, हुँदै आएको भएर।
तर यो बोझको टोकरी रविजीले कहिलेसम्म बोक्ने हो भन्ने कुरा हो कि हाम्रो प्रश्न।
आदरणीय सभापतिज्यूले बोझै लागेको छैन होला नि त, बोझ लागेको छैन होला।
भित्री मनबाट भन्नुभयो तपाईँले।
मलाई त लाग्छ बोझ लाग्ने गरी सरकार अगाडि बढाएको छैन, उहाँलाई बोझ लागेको छ जस्तो मलाई लाग्दैन।
हेर्नुहोस् त, ठाउँ ठाउँमा स्पष्टीकरण दिँदै हिँड्नु परेको छ। अस्तिको अभिव्यक्ति बारेमा पनि एयरपोर्टमा उहाँलाई तमाम प्रश्नहरू गरिए।
होइन, प्रश्न उठेपछि जवाफ दिनु त स्वाभाविक हो। जवाफ फेरि जवाफको नि, जवाफ खोजेपछि त जवाफदेही त हुनु पऱ्यो नि, होइन?
त्यही त, एउटाले जवाफै दिँदैन, अर्कोले चाहिँ जवाफ दिनुपर्ने भइरहेछ।
मैले भने जवाफ पनि समयक्रममा आउने जवाफ र अहिले मौखिक दिने जवाफको कम अर्थ हुन्छ। कामद्वारा समयक्रमबाट आउने जवाफलाई हामी कुरौँ, यसकारण बोझ फिल भएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यू ठिक काम गरिरहनु भएको छ, छोटो समय धेरै रिजल्ट आएको छ, सकारात्मक पक्ष प्रशस्तै छन्, नियतमा खोट छैन। स्वभावगत कुरा त आफ्नो रहन सक्छ, रहन्छ। जस्तो तपाईँले अन्तर्वार्ता गरौँ भन्दा गरौँ न त भन्ने स्वभाव हुन्छ, किन गर्ने भन्ने स्वभाव हुन्छ। मेरो चाहिँ सकभर सरल स्वभाव, सकिन्छ जे गर्दै जाने मेरो स्वभाव हो। र रुचाउँछु पनि फेरि म मिडियामा आफ्नो कुरा राख्न, सञ्जालतिर आयो भने हेर्छु पनि म चाहिँ सत्यको नजिक बसेर बोल्ने मान्छे हो क्या। अनि त्यसकारण उहाँको स्वभावगत फरक ढङ्गबाट बुझौँ, समयक्रमले जवाफ दिन्छ सबै कुरा।
हस्, अन्तिममा भनिदिनुहोस्, सदनमा तपाईँको भूमिका कस्तो भइरहेको छ, कसरी आफूलाई अनुभव गरिराख्नु भएको छ? 2 महिना बित्दै गर्दा कतिको प्रभावकारी भइरहेछ जस्तो लाग्छ सदन?
यो सदनको भूमिका चाहिँ सांसदको रूपमा गइसकेपछि चार पाँचवटा दबावहरू हुँदो रहेछन्। एउटा दबाव डेलिभरीको दबाव, जनताको अपेक्षा धेरै, सीमित स्रोत साधन बिचको द्वन्द्व पहिलो। दोस्रो पर्फर्मेन्सको दबाव, विधेयकमा अध्ययन गर्न पर्ने, विधेयक उप अगाडि बढ्न पर्ने, त्यसको एउटा दबाव हुन्छ समयक्रम। अर्को भनेको जनतासँग जोडिने विषय पनि हुन्छ। जनप्रतिनिधि सदनले नि जनप्रतिनिधि खोज्छ, क्षेत्रले नि खोज्छ, त्यसकारण एबिलिटीको दबाब भनौँ न, उपलब्धता, धेरै कार्यक्रममा माग गर्ने तर समय त सीमित हुने, धेरै त हुँदैन। अर्को पनि दबाब हुँदो रहेछ, के भने फोनको दबाब। फोन पर्याप्त आउने, तर सांसदले नै फोन गरेको थियो भने जनताको अपेक्षा हुने। हेर्नुहोस् है, यो तालमेल नमिल्दो रहेछ। अनि म सदनमा चाहिँ आइसकेपछि शपथ भयो, अनि अब जनताले यो विषय नि बोलिदिनुहोस्, त्यो विषय नि बोलिदिनुहोस् भन्नुहुन्छ। 122 जना सांसद हुनुहुन्छ, विशेष विशेष समय पनि एकजना सकेपछि 122 जना सकेपछि पाला आउनु पऱ्यो हो।
पालो सधैँ आउँदैन।
शून्य समय आफ्नो सेड्युलमा छुट्ला कि भनेर साइन गरेर बोलिराखेको छ। अब नीति कार्यक्रममाथि बोलियो होइन, अब विधेयकहरूमाथि बोलिन्छ। संसदीय भूमिका नि सके जति अब्बल तरिकाले भूमिका निर्वाह गर्ने र जनप्रतिनिधि जनता र सरकार बिचको ब्रिजको काम गर्ने भए भएर विकासका पनि त अपेक्षा छ। यसकारण मैले सकेको इमान्दार प्रयत्न गरेको छु। यहाँको मिडिया मार्फत के कुरा जानकारी गराउँछु भने काभ्रेको समृद्धि र विकासका निम्ति यसभन्दा अगाडि तपाईँले सम्झिँदै गरेको पात्रलाई बिर्साउने गरी एउटा युवक यहाँबाट जितेको थियो, इमान्दार प्रयत्न गर्यो, सदनमा नि राम्रो गर्यो, विकासमा नि राम्रो गर्यो। तर सबै योजना पुरा गर्न चाहिँ अहिले भए जति बजेट हाल्दा पनि सम्भव छैन। त्यस कारणले गर्दाखेरि सदनको भूमिका मलाई लाग्छ प्रभावकारी ढङ्गले अगाडि बढाएको छु र केही समयमै म सार्वजनिक सुनाइ गर्छु काभ्रे गएर र त्यसको समयक्रममा गर्दै जानेछु।
हस्, धन्यवाद समय दिनुभयो।
हस्, धन्यवाद।